गुड मर्निङ साथीभाइ हो, आज चाहिँ हामी कोलाबारी आएको थियौँ। अन्त चाहिँ साथीको गाडी बिग्रेर चाहिँ यहाँ ग्यारेजमा आइरहेको छु। हेर्नुहोस्, एकदमै यस्तो बिन्दास मान्छे चाहिँ टाउकोमा हात लगाएर बसिरहेको छ, एकजना फोन हेरिरहेको छ। टेन्सन, अचम्म टेन्सन पऱ्यो नि है मान्छेको चाहिँ। खासै गाडी स्टार्ट पनि भएको छैन कि, स्टार्टको पनि प्रब्लम भइरहेछ। यहाँ पम्पमा तेल आएकै छैन, हेर्नु त, यस्तो त हुँदैन नि त हो, स्याप्पै भइरहेछ। यस्तो भइरहेछ। स्टार्ट गर्दा अझै स्याप्पै सुक्छ हो। त्यहाँबाट फेरि पहिला पनि बहुत दुःख दिएको भन्दै थियो। अन्त चाहिँ साइलेन्सर पनि फेरि च्वाट्टै चुटेछ। फेरि मान्छेलाई दशा लाग्यो भने यसरी लाग्छ भन्ने हो रहेछ। साइलेन्सर भुइँमा निक्लिरहेको छ हो। चुटेर चाहिँ यो वेल्डिङ गर्दैछ यहाँनिर। यहाँ पत्ती लाउँदैछ, यहीँ चुटेको थियो, त्यहाँ पत्ती पनि लाउँदैछ हो। यस्तो भएको रहेछ है यो हालत चाहिँ साइलेन्सरको। साह्रो छ है साथीभाइ हो, गाडी घोडा चलाउनु पनि साह्रै छ। हात्ती पाल्नु अलिक सजिलो हुँदो रहेछ, गाडी पाल्नु साह्रै पर्दो रहेछ भन्यो एक भाइले। हो, त्यही हो। यो चाहिँ सिलगढी दार्जिलिङ मोडमा आइरहेको छौँ आज हामी। सन्डे धन्न ग्यारेज खुल्लै रहेछ यो एउटा चाहिँ कि, यहाँनिर बनाउन आएको हामी सबैजना मिलेर एउटै गाडीमा चढेर। भाइको गाडीमा बमिट पनि गर्दैछ नि, ऊ बमिट पनि लागिरहेको रहेछ। केटाकेटी लिएर आएको, मेरो पनि गाडीमा बमिट गरेको छ।